साथीहरूले अझै पनि सर थाहा भएन भन्दै हुनुहुन्छ। तपाईँहरूले जबसम्म सिस्टमको बारेमा अब यो गुगल क्लासरुममा कसरी असाइनमेन्ट सबमिट गर्ने भन्ने बारेमै जान्नु भएन भने त अब फेरि हामीलाई चाहिँ कस्तो लेख्नुभयो के गर्नुभयो भन्ने कुरा त अब सबै साथीहरूले मलाई फेरि कोही साथीले मेल गर्नुभएको छ, कोही साथीले वाट्सएप गर्नुभएको छ, कोही साथीले मेसेन्जरमा पठाउनु भएको छ। त्यसो गर्नुभयो भने तपाईँहरूको एकरूपता चाहिँ भएन कि। आधिकारिक रूपमा हामीले हेर्ने भनेको त भोलि पनि हेर्न सकिने, पछि पनि हेर्न सकिने र अरू साथीहरूले पनि तपाईँको लेखाइ कस्तो भइरहेछ भनेर हेर्न सकिने हुँदाखेरि तपाईँहरूले चाहिँ हाम्रो असाइनमेन्ट चाहिँ यहीँबाट राख्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ कोही कोही साथीहरू यति जागर गर्नुभएको छ कि कमल बोहराजी हुनुहुन्छ, मैले दुई तरिकाले हल गरेको छु सर भन्नुहुन्छ, कुन तरिकाले गर्दा राम्रो होला भन्नुहुन्छ। कमल बोहराजी जोडिनु भएको छ कि छैन अहिले क्लासमा भन्नुहोस् त। सर मेरो अस्ति अपलोड भयो हिजो भएन भन्नुभएको छ। ए ल ठिक छ, अस्ति हुने आज नहुने भने त नहुनु पर्ने त्यस्तो त अब काहीँ केही समस्या भयो भने छुट्टै कुरा, नभएदेखि अपलोड हुन्छ। उहाँले दुई तरिकाले गर्नुभएको छ, एउटा चाहिँ हेरौँ है त। मेरो हेरिदिनु न भन्नुभएको छ, ठिक छ म हेर्छु, चिन्ता नगर्नुहोस्। नियमित रूपमा लेख्ने बानी चाहिँ गर्नु पर्यो। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरूले गर्दै प्राथमिक तहका कक्षा कोठामा विविधता व्यवस्थापन कसरी गर्न सकिन्छ उदाहरणसहित प्रश्न पार्नुहोस्। 2+3 उहाँले अब प्रश्न नम्बर 7 को उत्तर भन्नुभएको छ। बालबालिकामा रहेको होला क्या, कमलजी सुन्दै हुनुहुन्छ नि, बालबालिकामा रहेको होला त बालबालिका रहेको होइन नि त, बालबालिकाहरूमा रहेको भन्ने होला नि त। लेख्दै जाँदाखेरि अलिकति मिलाउनु पऱ्यो। बालबालिका रहेको विविध पक्षहरूको व्यवस्थापन गर्ने विविधता व्यवस्थापन हो। मैले भनिहालेँ बालबालिकाहरूमा रहेको भन्नु पर्ला। विविधता व्यवस्थापन गर्नुका कारणहरू अन्डरलाइन गर्नुभएको छ, एकदम ठिक छ। तर यो मास्तिरपट्टि यो फेरि यो सिम्बल दिनुभएको छ नि, यो दिनु जरुरी छैन, यहाँ यो दिइरहनु पर्दैन, त्यत्तिकै विविधता व्यवस्थापन गर्नुका कारण भनेर अन्डरलाइन गर्नुहोस्। अब बुझाइदिन सुरु गर्नुभएको छ। विद्यार्थीहरूको भाषिक सामाजिक आदि पक्षहरूको पहिचान र सम्मान गर्न, सबै प्रकारका विभेदहरूको अन्त्य गर्न, काहीँ कमा दिनुभएको छ काहीँ दिनुभएको छैन, एकरूपता गर्नुहोला। बाल मैत्री, मैत्रीको त्रि ह्रस्व भएको छ, दीर्घ बनाउनु होला। बाल मैत्री, अपाङ्ग मैत्री, सिकाइ वातावरण सिर्जना गर्न आदि भन्नुभएको छ। 2 नम्बरलाई 4वटा बुझा लेख्नु पर्ला, ठिक छ। विविधता हाम्रो यथार्थता हो, यो नै हाम्रो पहिचान हो। कक्षा कोठामा विविधता व्यवस्थापन निम्न अनुसार गर्न सकिन्छ। कसरी व्यवस्थापन गर्न सकिन्छ यो सन्दर्भमा हेर्दाखेरि भाषिक विविधता व्यवस्थापन। अब यस्तोमा चाहिँ तपाईँले 1 2 3 गरेर लेख्नु होला, किनभने तपाईँले मुख्य बुँदा लेखेर त्यसभित्रको फेरि सहायक बुँदा लेख्दै हुनुहुन्छ भनेपछि 1 2 3 गर्नुहोला। विद्यार्थीहरूलाई मातृभाषामा बोल्ने अवसर प्रदान गर्दै शिक्षकले पनि उनीहरूको भाषा बोल्ने प्रयास गर्ने। सामाजिक विविधता व्यवस्थापन, बालबालिकाहरूको जातीय, लैङ्गिक, वर्गीय आदि पक्षको पहिचान गरी सम्बोधन एवं सम्मान गर्ने। सिकाइ क्षमता, बौद्धिक व्यवस्थापन, सिकाइ गर्ने, शारीरिक अपाङ्गता। यसरी प्राथमिक कक्षा कोठामा विद्यार्थीहरूमा विद्यमान विविध पक्षहरूको व्यवस्थापन गरी शिक्षण गरेमा सिकाइ उद्देश्यमूलक हुन्छ। अब तपाईँले नहेरिकन यदि लेख्नु भएको छ भने एकदमै बेस्ट भयो है त। कमलजीले नहेरिकन, अब मैले अर्को तरिका हेरिनँ, यति भयो पुगिहाल्छ। नहेरिकन तपाईँले यति लेख्नु भएको हो भने परीक्षालाई भइहाल्छ। नयाँ साथी को हुनुहुन्छ भन्नुहोस् त? हेरेरै हो भन्नुभएको छ, ठिक छ, हेरेर लेख्नुहोस्। तर अब यही हेरेर लेखेको कुरा नहेरिकन लेख्नुहोस् अनि मलाई पठाउनुहोस्। भनेको तपाईँले अब सधैँभरि हेरेर लेख्ने भन्ने कुरो भएन, नहेरिकन लेख्नु पर्यो। सुरुमा हेर्नुहोस्, हेरेर लेख्नुहोस्, तर पछि तपाईँले फेरि नहेरिकन लेख्नुहोस्, त्यो मात्रै तपाईँको शुद्ध लेखाइ हो। म फर्स्ट डे भन्दै हुनुहुन्छ, ल कसको चाहिँ भन्नु, यहाँ सरोजीले भन्नुभएको छ, बबिताजीलाई पहिले सरोजीको हेर्छु, यहाँ आएको छ कि छैन सरोजीको, खोइ त। अर्को पनि भन्नुभएको छ, तपाईँको यही लेखाइ ठिक छ, अर्को हेरेर आउनु परेन, पछि तपाईँको हेरेर बरु फिडब्याक तपाईँलाई दिइदिउँला। सरोजीले गर्नुभएको छ भन्नुभएको छ, उहाँले कहाँबाट गर्नुभएको छ?
पठाउनु भएको साथीहरूको यति नै हो। अब यहाँ जति देखिया छ त्यति साथीको मात्रै छ। 2 4 जना, 5 6 7 8 जना, जम्मा 8 जना साथीको मात्रै आएको छ। ल तपाईँहरूले भन्दै आउनुहुन्छ र ल यति मध्येको को साथीहरू हुनुहुन्छ? विष्णुजी हुनुहुन्छ, मेरो भन्दा हुनुहुन्छ। विष्णुदेवजीको हेरौँ है एकपल्ट। रोटेट गर्नुपर्छ। कहाँबाट चाहिँ अर्को तरिकाले हाल्छु, थाहै भएन। विष्णुदेवजीको ल कक्षा कोठामा विविधता व्यवस्थापन गर्दै प्रश्न नम्बर 7 को उत्तर। विविधता व्यवस्थापनको अवधारणा सन् 1980 को मध्य दशकमा अमेरिकामा विकास भएको हो। प्रश्न अनुसार ठिक छ, प्रश्न अनुसार भन्नुभएको छ। अब चाहिँ उत्तर के दिनु, विविधता व्यवस्थापनको परिचय। तपाईँ बुदाको सिम्बल यस्तो भन्दा पनि तपाईँले एरो नै दिने कोसिस गर्नुहोस्, किनभने राम्रो देखिन्छ कि तपाईँको लेखाइ पनि सिधा हुन्छ, तपाईँले लेखेको बुदालाई पनि प्रश्न हुन्छ। त्यही भएर मैले भनिरहेको छु तपाईँहरूले धेरै खालको सिम्बल प्रयोग गर्नुहोस्। मुख्य बुदा छ भने एक भनेर अन्डरलाइन गर्नुहोस् अथवा नभए एकरूपता हुनु पर्यो। विविधता व्यवस्थापन कक्षा कोठामा विद्यार्थी विद्यार्थी बिचमा देखा पर्न सक्ने विविध कारणहरूबाट बन्न सक्ने विभेदलाई घटाउँदै सबैलाई समान अवसरको सिर्जना गर्ने काम नै विविधता व्यवस्थापन, सिर्जना गर्नु नै विविधता व्यवस्थापन हो भने भए भइहाल्छ, अथवा गर्नु काम ठिक छ। विविधता व्यवस्थापन समावेशी प्रक्रिया हो। बालमैत्री सिकाइ वातावरण तयार पार्ने विधि, शिक्षण सिकाइमा सबैलाई अटाउने व्यवस्था जस्तै भाषिक सामाजिक छ। विविधता व्यवस्थापन गर्नुका कारणहरू विद्यार्थीहरूलाई शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्नु, सम्पूर्ण विद्यार्थी शिक्षण सिकाइमा अवसर प्रदान गर्नु। किन केर्नु भएको फेरि यहाँ आएर तपाईँको एक दुई ठाउँ केर्ने भएको छ है। सिकाइहरूको आत्मविश्वास अभिवृद्धि गर्न, विद्यार्थीहरूमा भाषा, धर्म, सामाजिक व्यक्ति जस्ता पक्षहरूको सम्मान गर्न, प्राथमिक व्यवस्थापन कसरी गर्ने, कसरी गर्ने होइन क्या, त्यो त प्रश्न हो। प्राथमिक तह कक्षा कोठामा विविधता व्यवस्थापन यसरी गर्न सकिन्छ भन्ने हो, अथवा प्राथमिक तहमा कक्षा कोठा विविधता व्यवस्थापन गर्ने तरिकाहरू भन्नु पर्यो। यसरी कसरी गर्ने भनेर त त्यो त प्रश्न छ। अब तपाईँले प्रश्नलाई नै उत्तरको रूपमा हेरेर त भएन नि त, त्यो गर्नु पर्यो। कसरी विविधता व्यवस्थापन गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भन्नु पर्यो। विद्यार्थीहरूलाई मातृभाषामा प्रयोग गर्दै शिक्षकले बोल्ने, सामाजिक विविधता भयो, बौद्धिक व्यवस्था भयो, शारीरिक भयो। अन्त्यमा तपाईँले लेखेको कुरा त लगभग ठिक छ, अहिले एरो पनि सही दिनुभएको, तर अब केरमेट बढी भयो। यहाँ हेर्नु त, यहाँनिर केरमेट छ तपाईँको, यहाँ केरमेट भयो, यहाँ भयो, अन्तिममा पनि यहाँ केर्नु भयो, यहाँ केर्नु भयो। एउटै प्रश्नमा 10-12 ठाउँ केर्नु भयो भने अनि 10वटा प्रश्नमा त 100 ठाउँ केरमेट हुन्छ, गाह्रो छ कि। ल अन्त्यमा तपाईँको प्राथमिक तहको कक्षा कोठा विविध व्यवस्थापनलाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई अपनत्व र आत्मसम्मानको भावना पैदा हुने गरी विविध व्यवस्थापन गर्नु, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ। ठिक छ, तपाईँको लेखाइ समग्रमा ठिक छ विष्णुजी, हेर्नु होइन, तर तपाईँले अलिकति क्लियर भएर लेख्नु पर्यो, सफा बनाएर लेख्नु पर्यो। यदि नहेरिकन लेख्नु भयो भने ठिक छ, तर तपाईँले नहेरिकन लेख्नु भएको हो जस्तो चाहिँ मलाई अलिकति लागेको छैन। नहेरिकन लेख्ने कोसिस गर्नु पर्यो। के गर्नुभयो होला भन्नुहोस् त? सर मेरो पनि हेर्नु भनेको छ कमलाजीले। कमला दुईजना कमलाजी हुनुहुन्छ, कसको हेरौँ त म? हो, हेरेर लेखेको भन्नुभएको छ। अब म भन्छु तपाईँहरूलाई, हेरेर लेख्नुहोस् घरमा, त्यो तपाईँ राख्नुहोस्, नहेरिकन लेख्नुहोस्, त्यो मलाई पठाउनुहोस् कि। कमला नेउपानेजी, अनिताजी नै आउनुभयो। श्रीमन भण्डारीजी मेरो बल्ल अपलोड भयो भन्नुहुन्छ। ल अब एकछिन पख्नुहोस्, अब हल्ला नगर्नुहोस्, म भयो भएको साथीको सबै हेर्छु, कसको हेरौँ कसको हेरौँ भइसक्यो। यहाँ सीता राउतजीको त आएको छैन। अब यहाँ फेरि सीता सापकोटा छ, फेरि सीता सापकोटा, सीता राउत। लु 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 लु, म सबै साथीको हेर्नु के गर्नु। कमलजीको हेरिसकेँ, थोरै छौँ के भयो होइन, थोरै गर्नुभएको छ। ल ऋतुजीको नि हेरौँ। लेखाइ कस्तो छ भन्ने कुरा हेर्छु। अब भित्र लेखेको कुरा लगभग तपाईँहरूले छिट्टै नै कुरामा चाहिँ हेरफेर गरिहाल्नुहुन्छ। कक्षा कोठाभित्रको विविध पक्षको व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, विविध उमेर, रुचि तथा पृष्ठभूमि भएका बालबालिकाले एउटै कक्षा कोठा राखेर व्यवस्थित रूपमा शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्नु नै कक्षा कोठाको व्यवस्थापन हो। एउटै कक्षा कोठा ठिक छ। प्रश्न अनुसार भन्नुभयो। अब कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू भन्नुभयो। यसरी चाहिँ प्रष्ट तरिकाले खुलाउँदै खुलाउँदै जानु पर्यो। शिक्षण सिकाइ क्रियाकलापमा सम्पूर्ण विद्यार्थीको सहभागिता वृद्धि गराउन, विद्यार्थीहरूको आत्मविश्वास वृद्धि गर्न, विद्यार्थीहरूको अन्य जात, भाषा, धर्म जस्ता पक्षहरूको सम्मान गर्न, विद्यार्थीहरू निराकरण गर्न भन्नुभएको छ। प्राथमिक कक्षा कोठामा विविधता व्यवस्थापन गर्न सकिने उपायहरू भन्नुभयो। विष्णुदेवजी यसरी गर्नु पऱ्यो क्या, कसरी गर्ने भनेर लेख्ने होइन, गर्न सकिने उपायहरू भनेर लेख्ने। प्रत्येक विद्यार्थीलाई व्यक्तिगत रूपमा चिन्ने र सम्मान व्यवहार गर्ने, कक्षा कोठाको विविध पक्षलाई ध्यानमा राखी शिक्षण योजना बनाउने र सबैको लागि खुल्ला र सुरक्षित कक्षा कोठाको वातावरण बनाउने। उहाँले मुद्दा एकदम प्रष्ट तरिकाले थप्दै थप्दै जानुभएको छ। कक्षा कोठामा खास गरी शारीरिक अपाङ्गता भएका र पिछडिएका बालबालिकाहरू पनि अरू विद्यार्थी सोचेर व्यवहार गरी समान अवसर प्रदान गर्ने, शिक्षकले हरेक भाषाको कदर गर्दै समान व्यवहार गर्ने, एक दुई ठाउँमा धेरै ठाउँमा आइदियो समान व्यवहार, दुई ठाउँसम्म आउँदा त ठिकै छ, ठिक छ, दुई ठाउँ मात्रै आएको रहेछ। विद्यार्थीले आफ्नो अनुभव तथा विचार आदान प्रदान गर्ने वातावरण तयार गर्ने। ल यति कुरा लेख्नु भइहाल्यो। हेर्नुहोस् त उहाँले कति क्लियर तरिकाले लेख्नु भएको छ। उहाँको लेखाइमा अब सुधार हुँदै हुँदै गएको छ। ल ऋतुजीले लेख्नु भएको थियो, उहाँले नियमित रूपमा लेख्दै जानु भएको छ। अस्ति नैको भन्दा अहिलेको लेखाइमा उहाँको धेरै सुधार भइसकेको छ। यसै गरी लेख्दै गयौँ भने हाम्रो सुधार हुँदै जान्छ भन्ने कुरा बुझ्नु पर्यो। सीताजीले सेन्ड भएको छ भन्नुभएको छ, च्याटमा हाल्नु भएको छ। ल कक्षा 7 को उत्तर, शिक्षण सिकाइमा नवप्रवर्तन, विविधता व्यवस्थापन। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू भएको छ। अनि तपाईँले के गर्नु भएको छ, सुरुमा योजना दिएर कारणहरू भन्नुभएको छ। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू, कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका विविधता व्यवस्थापन अन्डरलाइन गर्नुहोस्। अब तपाईँले त्यो अनेक थरी सिम्बोल दिइरहनु पर्दैन, हेडिङ हो, हेडिङलाई सिम्बोल दिनु पर्दैन, अन्डरलाइन गर्नुहोस्, आफै छुट्टिन्छ। अब तपाईँले तलतिर बुलेट दिनुभएको छ नि, तपाईँले बुलेट यस्तो यस्तो गरेर दिनुभएको छ, यस्तो यस्तो नदिनुहोस्, राम्रो हुँदैन है। सिम्बोल दिने कुरामा अब लेखाइ त तपाईँको हेर्दाखेरि त अब राम्रै देखिन्छ। विद्यार्थीहरूको पृष्ठभूमिका कारणले पार्ने असरलाई विद्यार्थीहरूको विविध पृष्ठभूमिका कारणले भन्नु पर्ला नि त, अथवा फरक पृष्ठभूमिका कारणले भनेर अलिकति क्लियर बनाउनु होला। कारणले पार्ने असरलाई कम गर्ने तथा मनोवैज्ञानिक किसिमको निराकरणको प्रक्रिया अपनाई शैक्षिक स्तर उकास्नका लागि गरिने व्यवस्थापन, काहीँ न काहीँ तपाईँले व्यवस्थापन गर्नुका कारणहरू ठिक छ। कारणमा त विद्यार्थीको अवस्था बुझी शिक्षण सिकाइ प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्ने, जात जाति पेसा वर्ग लगायत सबै पक्षको समान र सम्मानजनक व्यवहार प्रदर्शन गर्ने परम्पराको विकास गराउनु, विद्यार्थीहरूलाई पढाइ छाड्ने, कक्षाबाट भाग्ने आदि कारण पत्ता लगाई त्यसलाई कम गर्ने। पत्ता लगाई कम गर्ने भनेपछि त्यसलाई यसलाई उसलाई भन्नु पर्दैन कि विद्यार्थीहरूको पढाइ छाड्ने, कक्षाबाट भाग्ने आदि कारण पत्ता लगाई कम गर्ने भनेपछि त्यसलाई उसलाई भन्नु पर्दैन, लेखाइलाई अलि मिठो बनाउनु पर्यो। विविधता व्यवस्थापन कसरी गर्ने भन्ने कुरा उहाँले लेख्नु भएको छ। कक्षा कोठाको विविधतालाई ध्यानमा राखेर शिक्षण योजना बनाउने, सबै जात जातिलाई समान व्यवहार गर्ने, सबैका लागि खुल्ला र सुरक्षित कक्षा कोठा बनाउने हो। तपाईँको फेरि यहाँ कहाँ आयो? निचो एउटामा आयो, निचो एक ठाउँमा आएछ, त्यसपछि ड आएछ, निचो लेखेर यहाँ ड लेख्नु भएको छ। अब तपाईँको यो राम्रो भएन। माध्यम भाषाको प्रयोग गर्ने, अरू कुरा त तपाईँहरूको लेखाइमा ठिक छ। एकैछिन हेर्नुहोस् है त, म फेरि स्लाइडमा जोडिन्छु। सबै साथीहरूलाई यो सुझाव, एकजनालाई मात्रै होइन, तपाईँहरूले कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू यस्तो सिम्बल दिने, फेरि यस्तो सिम्बल दिने नगर्नुहोस् क्या। त्यत्तिकै पनि बुझिन्छ कि कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू भनेर तपाईँले अन्डरलाइन गर्नुहोस्। अब यस्तो यस्तो गरेर त्यो कपी नै पुवाल गर्ने गरेर पर्दैन कि, मात्र मैले भनेको छु तपाईँहरूलाई। हो यस्तो खालको मुख्य हेडिङ हो नि त यो त, हाम्रो प्रश्नले सोधेको मुख्य हेडिङ छ, लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्, अथवा भएन सक्नु डबल अन्डरलाइन पनि गर्नुहोस्, प्रष्ट हुन्छ। अलिकति ग्याप छोड्नुहोस्, यति जति ग्याप छोड्नुहोस् अनि यहाँबाट लेख्न सुरु गर्नुहोस्। तपाईँको मार्जिन यहाँबाट छोडेको छ भने यतातिर नलेख्नुहोस्, मार्जिनभन्दा बाहिरबाट लेख्नुहोस्। सिम्पल बुझाइदिनुहोस्, यसो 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 गर्ने त्यो पनि नगर्नुहोस् क्या, किन भन्दा तपाईँको लेखाइलाई सिधा बनाउन, राम्रो बनाउन चाहिँ त्यही सिम्बल प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, न कि यस्तो यस्तो हेर्ने होइन, त्यस्तो होइन है, त्यस्तो गर्नु भएन। भोलिबाट यो कुरा साथीहरूकोमा अब म सधैँभरि कमेन्ट गर्दिनँ, नदोहोरियोस्। मुख्य बुँदा प्रश्नको लेख्न सुरु गरेपछि यो तपाईँको मुख्य बुँदालाई सिङ्गल अन्डरलाइन गर्नुहोस् अथवा डबल अन्डरलाइन गर्नुहोस्, अब यहाँबाट लेख्न सुरु गर्नुहोस्, यहीँबाट लेख्न सुरु नगर्नुहोस्, किनभने तपाईँको लेखाइलाई प्रश्न हुँदैन। कपी छँदैछ, किन लोभ गर्नु परेन, यहाँबाट लेख्न सुरु गर्नुहोस्, लेखाइ राम्रो हुन्छ। अब यहाँनिर कमा दिनुभएको छ, यहाँ पूर्णविराम, यहाँ यस्तो होइन, एउटै दिनुहोस्। अनि तपाईँलाई मन लाग्छ भने अन्तिमको बुँदामा पूर्णविराम दिनुहोस्। अब बुँदा सकियो भन्ने जनाउँछ। अब यहाँ एकजना साथी यहाँनिर यस्तो छ, निचो लेख्नु भएको छ, अनि कोही साथीले यहीँसम्म ड बनाउनुहुन्छ, त्यो पनि नगर्ने। कोही साथीले यहाँ यस्तो दिएर यहाँबाट निचो ड भन्नुभएको छ, यो डको अर्थ के हो? केही पनि भएन। त्यसैले यस्ता अवस्थामा तपाईँले यहाँनिर जबरजस्ती लेख्नु भने यहाँबाट छोडिदिनुहोस्, यहीँबाट निचोड भनेर लेख्नु चाहिँ लेखाइलाई राम्रो बनाउनु छ भने सुधार गर्नुपर्छ है त। यति पछि चाहिँ तपाईँहरूले अब यो एकजना साथीलाई मात्रै भनेन, मैले सबै साथीहरूलाई भनेको हुन्छु। बाँकी रहेको साथीको एक दुईजनाको हेर्छु म, त्यसपछि क्लास सुरु गर्छु, ढिलो भइसक्यो, अरू विषयवस्तु अगाडि बढाउन रहेछ। सबैको हेर्छु भन्दा भन्दै फेरि साथीहरूको यहाँनिर कमलाजीको, सीताजीको, कमलाजी, उहाँको त मैले हिजो पनि भनेको थिएँ जस्तो लाग्छ। कहाँबाट हो यो टाउको नै भेटिएन त प्रश्न, कहाँबाट सुरु? ए यहाँबाट रहेछ सुरु। ल ठिक छ। प्रश्न नम्बर 7 को उत्तर भनेको छ, सिकारुको विविध पक्षको व्यवस्थापन, कक्षाबाट व्यवस्थापन गर्नुका कारणहरू यस प्रकार रहेका छन् भन्नुभएको छ। ठिक छ, तर उहाँको लेखाइ एकदमै धेरै भयो कि 5 नम्बरको लागि उहाँले 2-2.5 पेजभन्दा बढी लेख्नु भएको छ। यति धेरै त परीक्षामा लेख्न सकिँदैन। उहाँले लेखेको बुँदाहरू लगभग मैले हिजो हेरिसकेको छु। उहाँले लेखेको सबै कुरा ठिक छ, तर परीक्षामा अब तपाईँले लेख्नु भएको छ लैङ्गिक विविधता व्यवस्थापन, फेरि मैले भनेको छु सिम्बोल दिनुभएको छ, यहाँ कमा सिम्बोल दिनुभएको छ, यो सिम्बोल दिनु परेन। लैङ्गिक विविधता व्यवस्थापन अन्डरलाइन गर्नुहोस् अनि सिम्बोल दिनुहोस्, लेख्नुहोस्, फेरि 2 लेख्नुहोस् अथवा ख लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। तपाईँले क ख ग अनि कति लेख्नु भएको छ? अनि यहाँ हेर्नु त क ख ग च छ, 6-7वटा बुँदा परीक्षामा लेख्न सकिँदैन।
यसलाई कम गरेर तपाईँले मात्र आवश्यकताका हिसाबले मुख्य गरी 3-4वटालाई चाहिँ नछोड्नुहोस्, 4वटा जतिको लेख्नुहोस्, भइहाल्छ। तपाईँले यति गर्नलाई केही नभए पनि 15 मिनट लाग्यो। सीता सापकोटाजीले हेर्दै हुनुहुन्छ भने तपाईँले यति गर्नलाई 15 मिनटभन्दा बढी लगाउनुको परीक्षामा यत्रो समय हुँदैन, त्यसैले कमै लेख्ने कोसिस गर्नुहोस्। हो, कति टाइम लाग्छ होला भन्दा त लाग्छ त 15 मिनट लाग्छ। नहेरिकन लेख्नलाई यति सबै कुरा लेख्न 15 मिनट लाग्छ। हो, मैले भने जानेको छ भनेर सबै लेख्ने, नजानेको भनेर लेख्दै नलेख्ने भन्ने कुरा हुँदैन। त्यसैले समयलाई हेर्दै आवश्यकताको आधारमा लेख्न सक्नु पर्यो है त। एकदमै कम लेख्ने कुरो नै होइन, एकदमै धेरै पनि होइन, एकदम हामीले समयलाई हेर्दै समयलाई चाहिँ एकदमै अङ्कभारसँग जोडेर हेर्नुपर्छ। कमला तिमसिनाजीको हेर्दैछु, अङ्गुठा पत्र लेख्नु है त। अब कमलाजीकोमा सबै बालबालिका भिन्न छन्, सबै बालबालिकाले सिक्न सक्छन्, ठिक छ। उहाँले आफ्नो तरिकाको कोटेसन बनाउनु भयो। विविधता व्यवस्थापन भनेको यस्तो स्वीकारयोग्य वातावरण सिर्जना गर्ने कार्य हो, कमा जहाँ कमा हुनु पर्यो है, जहाँ सम्पूर्ण विद्यार्थी तथा शिक्षकलाई सम्मान र इज्जतका साथ व्यवहार गरिन्छ। यति लेखेर प्रश्न अनुसार भन्नुहोस्, नत्र तपाईँको समय बढी लाग्छ। तपाईँले लेखेको कुरा त ठिक होला, तर तिनै कुरालाई बरु बुदामा राख्नुहोस्, माथि नै यति धेरै लेखिरहनु पर्दैन, किनभने तपाईँको परिचय भयो। प्रश्न अनुसार भनेको उत्तरमा गएपछि तपाईँले बरु परिचय छुटाउनु पर्यो है त। प्रश्न अनुसार कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू निम्न छन्, ठिक छ। अथवा कक्षा कोठा विविधता व्यवस्थापन गर्नुका कारणहरू अन्डरलाइन गर्दा नि भयो, निम्न अनुसार छन्, तल प्रस्तुत गरिएको छ भन्दा नि भयो, तर तपाईँले परीक्षामा समय बढी लाग्छ क्या। निम्न अनुसार छ, तल प्रस्तुत गरेको छ भन्दाखेरि तपाईँलाई समय बढी लाग्छ। 10वटा प्रश्न हुन्छ, 10वटाका टुक्रा प्रश्न गर्दा 30वटा हुन्छ, 30वटा प्रश्नमा निम्न अनुसार निम्न अनुसार भन्दाखेरि समय बढी लाग्छ। त्यसो हुँदा प्रश्नले मागेको कुरा अनुसारकोमा अन्डरलाइन गरेर लेख्नुहोस्, भइहाल्छ। शिक्षण सिकाइप्रति विद्यार्थीको उत्प्रेरणा बढाउन विद्यार्थीहरूमा एक अर्कामा सम्मान र इज्जत गर्ने बानी बसाउन शिक्षण सिकाइ क्रियाकलाप विद्यार्थीको गर्न व्यवस्थापन गर्ने तरिका, व्यवस्थापन गर्ने तरिकालाई नम्बर छ 2 + 3। तरिका तपाईँको कम आयो, जम्मा 3टा लेख्नुभयो, बाँकी रहेको अर्को फोटो चाहिँ छुट्या भयो, म जान्दिनँ नभएदेखि 1 2 3टा लेख्नु भएको छ, एकदमै खाँदेर लेख्नु भएको छ। हेर्नु त मलाई नै पढ्न गाह्रो भयो। विविधता व्यवस्थापन गर्ने तरिका तपाईँले यति खाँद्नु भएको छ, माथिको बुँदा हेर्नुहोस्, तपाईँ आफैले हेर्नु, माथिको बुँदा हेर्नुहोस् कति सरल र बुझिने छ, तलको बुँदा हेर्नुहोस् भएभरको एकै ठाउँमा खाँद्नु भएको छ, अब बुझ्नलाई यहाँ गाह्रो भयो। त्यही भएर तपाईँले स्पेसिङलाई राम्रोसँग ध्यान दिनु पऱ्यो। राम्रै लेखे पनि अब कपी चेक गर्ने मान्छेले यो राम्रोसँग हेर्दैन कि, राम्रोसँग मिलाएर लेख्नु पऱ्यो। अक्षर त तपाईँको सफा छ, राम्रै छ, तर अलिकति स्पेसिङ मिलाउनु पऱ्यो। सबै बालबालिका भिन्न छन्, सबै बालबालिका सिक्न सक्छन् भन्ने मान्यता रहने। अब सबै बालबालिका भिन्न छन्, सबैले सिक्न सक्छन्। ए सबै बालबालिका भिन्न छन्, सबै बालबालिकाले सिक्न सक्छन्। ए तपाईँको माथिको कुरा र तलको कुरा दोहोरियो, दोहोरिन्छ भने किन दोहोऱ्याउनु पर्यो? हुन्छ हुन्छ, 2 नम्बरलाई 4वटा बुँदा लेख्दा भइहाल्छ। अब त पालो आउँछ कि सर मेरो भन्दा आउँछ। अब एउटा कमलाजीको हेर्दैछु। कमलाजी मैले तपाईँलाई यति नै भने कि स्पेसिङ मिलाउनुहोस्, अक्षरलाई त तपाईँको सबै कुरा ठिक छ, स्पेसिङ मिलाएर लेख्नुभयो भने भइहाल्छ। र बुँदा दोहोऱ्याउनु भएन, सुरुको बुँदा र यहाँको बुँदा दोहोरियो कि। कमला नेउपानेको भन्नुभएको छ, कमला नेउपानेजी कहाँ हुनुहुन्छ? तपाईँको कहाँ छ होला? यहाँ पठाउनु भएको छ? कमला नेउपानेजीको यहाँ नाम कहाँ छ? ए यहाँ रहेछ। कमला नेउपानेजीको अघि नै मैले भनिनँ र भने नै जस्तो लाग्छ त। दुई दुईजना कमलाजी हुनुहुन्छ अनि अब तपाईँको उत्तरै जोडियो, अलिकति स्पेसिङ दिनु पर्यो। अब तपाईँको केयरमेट बढी छ जस्तो देखिन्छ सुरुमा। ल, सिकारुको विविध पक्षको व्यवस्थापन, विविध व्यवस्थापन, विविधता व्यवस्थापन हो। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारणहरू।
विद्यार्थीहरूलाई शिक्षण सिकाइमा प्रोत्साहन र उत्प्रेरणा प्रदान गर्न, सम्पूर्ण दिन विद्यार्थीलाई शिक्षण सिकाइमा समान अवसर दिन। अब यो सम्पूर्ण दिन भनिरहनु पर्दैन क्या, विद्यार्थीहरूलाई शिक्षण सिकाइमा समान अवसर प्रदान गर्न भन्नुहोस्, यो सम्पूर्ण दिन भनेर भनिरहनु पर्दैन। सिकारुको आत्मविश्वास अभिवृद्धि गर्न, सिकारुहरूबीच हुने द्वन्द्व न्यूनीकरण गर्न, विद्यार्थीको भाषा धर्म संस्कृति सम्मान गर्न, प्राथमिक तहका कक्षा कोठामा विविधता व्यवस्थापन देहाय बमोजिम गर्न सकिन्छ। भाषिक विविधता व्यवस्थापन 1 2 ठिक छ, 1 2 गरेर लेख्नु भएको छ। विद्यार्थीहरूलाई मातृभाषाको प्रयोग गर्ने अवसर दिने, विविधता व्यवस्थापन विविधता व्यवस्थापन भइहाल्यो। त्यसै गरी तेस्रोमा के लेख्नु भएको छ त भन्दा बौद्धिक विविधता व्यवस्थापन, 4 शारीरिक अपाङ्गता हो। गुड, यति गर्नुभयो भने भइहाल्यो। 4वटा गर्नुभएको छ, प्रश्नले 3 नम्बरको मागेको छ, अझ तपाईँले 3टा मात्रै गर्दा पनि भयो, भ्याउनु भएन भने, किन हामीले त त्यहाँभित्र व्याख्या पनि गर्छौँ। जस्तो शारीरिक अपाङ्गता व्यवस्थापन मात्रै भन्दैनौँ नि त, त्यसको व्याख्यासहित गर्ने भएको हुँदा उदाहरणसहित जोडियो भनेदेखि त अब यस्तो अवस्थामा तपाईँहरूको बुँदा कमै लेख्दा पनि फरक परेन। अघिको साथी जस्तो 6-7वटा लेखिरहनु पर्दैन, उहाँले लेखेको 4वटा लेख्नु भएको छ, ठिक छ, अत भन्नुभएको छ। उहाँले अब कन्क्लुजन गर्नुभएको छ, विविधता व्यवस्थापनले एक आपसमा हुने आपसी सहकार्य, सहयोग, मेलमिलाप, सहमति र एकताबद्ध भई लक्ष्य प्राप्तिका लागि सबैले आफ्नो भूमिका र उत्तरदायित्व निर्वाह गर्न आवश्यक पर्दछ भन्नुभएको छ। उहाँले आफ्नो भ्यू दिनुभएको छ। यति गर्न सके त परीक्षा अब चाहिँ धेरै सुधार गर्नुपर्ने देखिया छैन कमलाजीको है त। सर मेरो नि भन्नुभएको छ अनिताजीले, मैले अनिताजीको त भनेँ होला हौ कि भनिनँ, धेरै साथीको हेरियो कसको हेरियो कसको हेरियो, मेरो आएन भन्नुभन्दा पनि साथीको पनि हेरिदिनु भयो सरले। अब म पनि साथीको फिडब्याकलाई चाहिँ सुधार गर्दै जान्छु अथवा साथीलाई दिएको सुझाव मलाई पनि हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। उहाँले लेखेको है त्यसपल्ट ल। प्रश्न नम्बर 7 को उत्तर, विविध पक्षको व्यवस्थापन, विविधता व्यवस्थापन, कक्षा कोठामा शिक्षण सिकाइ गर्नका लागि व्यवस्थित बनाउने कार्य विविधता व्यवस्थापन। अच्छा, तपाईँले माथिको चाहिँ यो कोटेसन लेखेपछि अलिकति स्पेस दिएर अनि तल्लो चाहिँ प्याराग्राफ अथवा तल्लो बुँदालाई चाहिँ अथवा तल्लो यो वाक्यांशलाई चाहिँ लेख्नुभयो भए हुन्थ्यो। जस्तो यसलाई तपाईँले हाइलाइट गरेपछि अलिकति स्पेस दिएर यहाँनिरबाट लेख्न सुरु गर्नुभयो भए ठ्याक्कै क्लियर हुन्थ्यो। यसरी गर्दा नि बिग्रिएन, किन बिग्रिएन? तपाईँको अक्षर राम्रो छ, बुझिने तरिकाले लेखेको छ, यसरी गर्दा पनि बिग्रिएन, बिग्रिन्छ। कक्षा कोठामा अब विविधता व्यवस्थापन गर्नुका कारणहरू लेख्नु भएको छ। सिकारुको स्तर, क्षमता लगायत अन्य पक्षको सम्मान गर्ने, बालमैत्री, सिकाइ मैत्री वातावरण, विभिन्न जात पार्ने। अब यहाँनिर तपाईँको कमा छुट्यो, ठुलो कुरा चाहिँ होइन, तर तपाईँको एकरूपता चाहिँ हुनुपर्छ। किनभने प्रत्येक प्रश्नमा यस्तो लेख्दै जाँदाखेरि तपाईँको लेखाइलाई क्लियर बनाउँछ। यहाँनिर तपाईँको बुँदा छुटेको, कमा छुटेको छ, कमा लेख्नुहोस्। अब यहाँ त उहाँले स्पेसिङ दिनुभएको छ, हो यहाँनिर स्पेसिङ दिनुभयो, कति राम्रो देखियो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र भौगोलिक विविधतायुक्त देश भएकाले विभिन्न भाषा, धर्म लगायतको विविधता रहेको छ। अब कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँले दोस्रोमा लेख्नु भएको छ। दोस्रोमा जाँदाखेरि निम्न बुँदाका आधार गर्न सकिन्छ। सिकारुको मातृभाषालाई अवसर गरी सिकाइमा प्रेरित गर्न, लैङ्गिक भेदभाव बिना उनीहरूलाई सिक्ने वातावरण निर्माण गर्न, भाषा, जात, धर्मको आधारमा कसैलाई नराम्रो व्यवहार नगर्न र गर्न नदिन, जस्तै ठिक छ। उहाँले अब उदाहरणसहित भनेको छ, भाषिक विविधता, शारीरिक विविधतामा आधारमा भेद, बहुभाषिक अपाङ्ग गर्ने समग्रमा कक्षा कोठा विभिन्न कक्षा कोठामा विभिन्न विविधता भएका बालबालिकाहरू हुने हुनाले उनीहरूलाई विभिन्नताका आधारमा व्यवस्थापन गरी विविधता व्यवस्थापन गर्न सकिन्छ। अब किन यहाँ शिक्षण लेखेर काट्नुभयो? गरी व्यवस्थापन गरी शिक्षण गर्दै विविधता व्यवस्थापन गर्न सकिन्छ भनेर थप्दै भए भइहाल्थ्यो। काट्नुभन्दा भएकोलाई शब्दमा अलिकति घुमाएर लेख्नुहोस्। व्यवस्थापन गरी शिक्षण त लेखिहाल्नु भएको छ, व्यवस्थापन गरी शिक्षण सिकाइ गर्दै विविधता व्यवस्थापन गर्न सकिन्छ भन्ने भयो भने त भइहाल्थ्यो। ल ठिक छ, तपाईँको लेखाइ समग्रमा राम्रो छ, क्लियर छ, त्यति धेरै केरमेट गर्नु भएको छैन, त्यति लामो पनि लेख्नु भएको छैन, चाहिने कुरा पनि छोड्नु भएको छैन। अब यही कुरालाई तपाईँले चाहिँ अझ अझ अघि नै हामीले गरेका थियौँ नि, 1 2 3 4 गरेर त्यसरी चाहिँ गर्न सके भए अझ राम्रो हुन्थ्यो। किन उदाहरणसहित जाँदाखेरि भाषिक भनेर त जस्तै गरेर यो मुख्य कुरा त यहाँ छोड्नु भएन, अब एउटै उत्तर लेख्नुपर्छ भन्ने छैन, तर भोलि परीक्षा सोध्दै गर्दाखेरि अलिकति व्याख्यात्मक तरिकाले जाँदाखेरि जो हामीले लेखेको 1 2 3 4 भनेर हो त्यसरी गर्दा नि नहेरी हो सर भन्नुभएको छ। ल ठिक छ, नहेरिकन यति गर्नुभयो भने राम्रै हो। सङ्गीता पोखरेलजी, सङ्गीताको सपना, तपाईँ सङ्गीता पोखरेल हुनुहुन्छ, यहाँ सपना पोखरेल छ, यही हो तपाईँको। लास्ट हेर्छु है, अब म विषयवस्तु जान ढिलो भइसक्यो। त्यहाँ एउटा नाम राख्नुहुन्छ, यहाँ एउटा आउँछ, अनि कहाँबाट हुन्छ? यही हो भन्नु ल, यो हो भने हेर्छु, नभए भइहाल्यो। तपाईँहरूको त्यहाँ एउटा नाम छ, यहाँ एउटा नाम छ कि, त्यही भएर यहाँ गाह्रो हुन्छ। ल जो साथी गयो भने यही अन्तिम हेर्छौँ, भइहाल्छ। होइन भन्नुभएको छ, होइन भने तपाईँको आएको छैन है त। सञ्जिताजीको त आएको छैन। सञ्जिता कहाँ देखाउनु तपाईँले? यहाँ रहेछ। साथीहरूको नाम पनि उस्तै उस्तै गरेर दोहोऱ्याउने गरेर राख्नुहुन्छ। ल त्यसो भने आजको अन्तिम हो है त यो, अरू साथीहरूको पालो भोलि आइहाल्छ। ल हेर्नु त, प्रश्न कति बाक्लोसँग उ गरेर बनाउनु भएको, उत्तर भन्नुभएको छ। प्रश्न नम्बर 7 को उत्तर भन्नु होला, किनभने हामी परीक्षाको बेलामा प्रश्न लेख्दैनौँ, त्यो भएर अहिलेबाट तपाईँले कति नम्बरको उत्तर हो भनेर क्लियर भएर लेख्नुपर्छ। प्रश्न नम्बर 7 को उत्तर भन्नुहोस्। विभिन्न परिवेशको फरकपन कक्षा कोठा व्यवस्थापन भएको छ। कक्षा कोठामा विभिन्न परिवेशको फरकपन, विविधता व्यवस्थापन भन्नुपर्छ होला नि त। हाम्रो प्रश्नले त विविधता व्यवस्थापन भनेको छ, त्यही भएर विविधता व्यवस्थापन भनेर लेख्नु होला। कक्षा कोठा व्यवस्थापन भन्दा पनि यो लेखेर पनि बिग्रिएन, तर प्रश्नले मागेको अनुसार लेख्दाखेरि कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा आएका फरक समुदाय, आर्थिक अवस्था, जाति, भाषिक, सामाजिक आदि पक्षलाई मध्यनजर गर्दै सबै विद्यार्थीहरूलाई समान रूपले पहुँचयोग्य बनाउने कार्य नै कक्षा कोठा व्यवस्थापन। हाम्रो प्रश्नले भनेको छ विविधता व्यवस्थापन, तपाईँले भन्नुभयो यहाँ कक्षा कोठा व्यवस्थापन। तपाईँको त्यहाँ त कुरै अब मिल्दैन। यो कक्षा कोठा व्यवस्थापन गर्नुका कारण भन्नुभयो नि, तपाईँको त लेखेको त अब म के भन्नु, लगभग उत्तर मिले पनि बुझ्दै मिलेन। यहाँ हेर्नु त कक्षा कोठा व्यवस्थापन गर्नुका कारण भनेको छ कि कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारण भनेको छ। अब तपाईँले परीक्षामा प्रश्नले सोधेको उत्तर लेख्दै गर्दा बुँदा अर्को लेख्नुभयो भने अब कपी चेक तपाईँको राम्रोसँग हुँदैन, तपाईँले ठुलो मिस्टेक गर्नुभयो। कक्षा कोठा व्यवस्थापन गर्नुका कारण होइन नि त, कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारण भन्ने तपाईँले न कि यहाँ लेखेको कुरा त ठिक होला, तर भाषामा मिलेन। विभिन्न सामाजिक समस्याहरू निराकरण गर्न, विद्यार्थी तथा शिक्षकमा आत्मविश्वास बढाउन, विद्यार्थीहरूमा तपाईँले लेखेको बुँदा ठिक छ, तर यहाँ कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुका कारण भनेर लेख्नु होला है त। एउटा त्यहाँ समस्या माथि स्टार्टिङबाटै बिग्रियो तपाईँको त यहाँ कुरोकानी। अब हो, अब यहाँ त फेरि मिलाएको छ त, अनि यहाँ मिलाउने त्यहाँ नमिलाउने। कक्षा कोठामा विविधता व्यवस्थापनका तरिकाहरू भन्नु पर्ला नि त, फेरि प्रष्ट भएन क्या तपाईँको, अस्पष्ट अस्पष्ट लेखाइ भयो। कक्षा कोठामा विविधता व्यवस्थापनका कारण भनेर अघि लेखे जस्तै कक्षा कोठामा विविधता व्यवस्थापनका तरिकाहरू भन्नु पर्यो। सबै किसिमका बालबालिकालाई सुहाउँदो शैक्षिक सामग्री निर्माण गर्ने, मातृभाषा बोल्ने, बाल मैत्री र सिकाइ मैत्री वातावरण सिर्जना गर्ने, मैत्रीपूर्ण व्यवहार गर्ने कुराकानी ठिक छ। शिक्षण सिकाइ क्रियाकलाप बाल मैत्री रुचि आवश्यकता फरकपन मध्यनजर गर्दै गरिने व्यवस्थापन कक्षा कोठा व्यवस्थापन हो। फेरि तपाईँको स्टार्टिङ र इन्डिङ एउटै आयो, प्रश्नले भनेको छ एउटा, तपाईँले लेख्नु भएको छ अर्को, लेखेको कुरा ठिक छ। कक्षा कोठामा विविधता भनेर थप्नु नछोड्नुहोस्, भइहाल्यो।
लेखाइमा तपाईँको सबै लेखेको कुरा ठिक छ, एकदम राम्रो छ, एकदम राम्रो हुँदै गर्दा पनि समस्या कहाँ गएर हुन्छ भन्दाखेरि तपाईँहरूले भनेको छ विविधता व्यवस्थापन, लेख्नु पनि भएको छ विविधता व्यवस्थापनकै, तर तपाईँले बुँदामा चाहिँ कक्षा कोठा व्यवस्थापनका तरिकाहरू भनेपछि त कपी चेक गर्ने मान्छेले के बुझ्छ, यसले प्रश्नै बुझेर रहेनछ भन्छ र त्यसलाई तलको रिड नगरिकन नम्बर आउँदैन, अब उसले तलको रिड नै गर्दैन। त्यही भएर अब अघिको भनेको साथीले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने त्यो गल्तीलाई चाहिँ तपाईँले सच्याउनु होला है त। भोलिको दिनमा लेखेको कुरा ठिक छ, तर तपाईँले त्यहाँ लेख्दाखेरिको बुँदा चाहिँ अलिकति मिलेन, त्यसलाई तपाईँले सुधार गर्नु पर्यो। हामी त सुधार्ने पक्षमा छौँ। अब यहाँ तपाईँले लेखेको हुँदै भएन होइन, भएको छ, तर त्यसैलाई अलिकति मिलाउनु पर्यो। कक्षा कोठाको पछाडि विविधता, कक्षा कोठामा विविधता व्यवस्थापन भनेर थप्नु पर्यो। प्रश्न के छ हेर्नु पर्यो, त्यसको आधारमा उत्तर हामीले लेख्नु पर्यो। ल, मैले यति गरेँ आजको फिडब्याक सेसनलाई। सबै साथीहरूले, अब कतिपय साथीहरूको मैले हेरिनँ होला, हेर्न भ्याइनँ होला, तर पनि तपाईँहरूले मैले दिएको असाइनमेन्टलाई चाहिँ कम्प्लिट रूपमा गरेर पठाउने काम गर्नु होला, ताकि अरू साथीहरूको हेर्दै गर्दा पनि हामीलाई चाहिँ फिडब्याक भइरहेको हुन्छ। लेखाइलाई सुधार गर्दै गएका छौँ। एक दुईजना साथीहरूले सुरुको दिनमा भन्दा आज धेरै सुधार गरिसक्नुहुन्छ, उहाँहरू आफैले प्रत्यक्ष रूपमा चाहिँ अनुभव गर्न सक्नुहुन्छ। यहाँ यहाँ तपाईँको कमजोर भएको छ सुधार्नु भन्दाखेरि अब अहिले लगभग उहाँहरूको हेर्नै पर्दैन कि उहाँले राम्रो लेख्नु भएको छ भन्ने अब मलाई विश्वास भइसकेको छ, सुधार गर्दै गर्दै गइसक्नु भएको छ। अब हामी पनि नयाँ छौँ, नियमित रूपमा लेख्दै जाउँ, घडी हेरेर लेखौँ, 9 मिनटभित्र लेखौँ, एकपटक हेरेर लेख्नुहोस्, तर मलाई पठाउँदाखेरि नहेरिकन लेखेर पठाउनुहोस्, एकरूपता गर्नुहोस्। सबै ठाउँमा बुँदाको अन्तिममा कमा दिनुहुन्छ भने कमा दिनुहोस्, पूर्ण विराम दिनुहुन्छ भने पूर्ण विराम दिनुहोस्, स्टार्टिङ र इन्डिङमा सकेसम्म कम भूमिका बाँध्नुहोस्, भइहाल्छ। ल, अब हामी हाम्रै विषयवस्तुमा अगाडि बढौँ। हामी एकाइ एक हेरिरहेका छौँ। एकाइ एक अन्तर्गतकोमा हामीले हिजो विविधता व्यवस्थापनका कुराहरू गऱ्यौँ भने आज हामी शैक्षिक सामग्रीका कुरा गर्छौँ। शैक्षिक सामग्रीका कुरा गर्दाखेरिमा ठिक छ साथीहरू, निन्द्रा त लागेको छैन नि? सरले बिहान बिहान उठाएर निन्द्रा लागेर भन्नुहुन्छ होला। नो सर भन्नुभएको छ। शैक्षिक सामग्रीको परिचय लेख्दै कक्षा शिक्षणमा यसको आवश्यकता प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रह्यो, अथवा शैक्षिक सामग्रीको महत्त्व के छ, आवश्यकता के छ, प्रयोगमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो, अथवा शैक्षिक सामग्रीमै यसका प्रकारहरू अनि प्राथमिक तहमा प्रयोग हुने शैक्षिक सामग्रीका सूचीहरू यसबाट सोध्न सक्छ। र एउटा कुरा के पनि हो भने गत वर्ष कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विविधता व्यवस्थापनबाट प्रश्न सोधेको छ। यो वर्ष जहाँसम्म मलाई लागेको अनुसार